यो समयमा हामी गर्मी भनेर कसरी थाहा पाउने भन्ने कुरा, हामीलाई गर्मी भयो भने कसरी थाहा पाउने भन्ने कुरो थाहा पाउनको लागि हामी आफैले थाहा पाउन सक्छौँ। जुन हाम्रो शरीरमा बढी गर्मी भयो भने पसिना आउने, चिटचिटाहट हुने, शरीरको छालाहरू सुक्खा हुने हुनसक्छ हैन। त्यस्तै गरेर हामीलाई एकदमै तिर्खा लाग्ने, मान्छे बढी गर्मी भयो भने के हुन्छ त भन्दाखेरि बेहोस पनि हुन सक्ने त्यस्तो पनि लक्षणहरू हुन्छन्। त्यो लक्षण भएको कारणले गर्दाखेरि हामी त्यसबाट बच्नको लागि विभिन्न उपायहरू अपनाउनु पर्छ। हामी गर्मीबाट बच्नको लागि सकभर घरमै बसिराख्ने, दिनभरि अथवा होइन काम परेको मात्र खण्डमा निस्किने, बिहान वा बेलुका मात्र काम गर्ने, दिनभरि हामीले घरमै बस्ने। यदि निस्किनै परेको खण्डमा के गर्नुपर्छ भन्दाखेरि हामीले छाता ओढेर अथवा कपालमा केही कपडाहरू राखेर, टाउकोमा कपडाहरू राखेर त्यसरी गऱ्यौँ भने अलि शीतल महसुस हुन्छ भन्ने म जानकारी गराएँ। त्यस्तै गरेर यो गर्मीबाट अझै बच्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि यो जुन पेय पदार्थहरू छन् नि, बाहिर बजारका पेय पदार्थहरू नखाने, कोल्ड ड्रिङ्क्सहरू, त्यसले झन् शरीरलाई झन् एकदम सुक्खा बनाउने अझ बनाउँछ। भनेपछि हामीले नर्मली खानुपर्छ भनेपछि एकदम त्यस्तो सुक्खा मुख भइरहेको अवस्थामा नर्मल पानी खान सक्नुहुन्छ, सामान्य पानी अथवा चिनी पानी मिसाएर खान सक्नुहुन्छ। त्यस्तै अझै बढी भएको छ भने जीवनजल पानीहरू प्रयोग गर्न सकिन्छ। त्यस्तै एकदमै गर्मी बढेको छ भनेपछि हाम्रो जुन पानीमा, चिसो पानीमा टावेलहरू भिजाएर कपालमा, निधारमा र घाँटीमा, हातमा भिजायौँ भने अलि हामीलाई शीतल महसुस हुन्छ र यसरी चाहिँ गर्मीबाट बच्न सकिन्छ। योभन्दा अझै बढी नै भइहाल्यो होइन, एकदमै मान्छे बेहोस हुने टाइपको, पसिना चिटचिटाउने, गर्मीले गर्दाखेरि पानीको मात्रा एकदम शरीरबाट कम भएर मान्छेको ज्यानै जाने अवस्था पनि आउन सक्छ। यस्तो अवस्था नआओस् भन्नको लागि केही अप्ठ्यारो परेको खण्डमा नजिकको स्वास्थ्य संस्था अथवा नजिकको अस्पतालमा गएर तत्कालै उपचार गर्न सक्नुहुनेछ।